नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
के गरे यो? कस्तो मजा आइरहेको थियो।
हेर न यो श्रीमती हुँदा चाहिँ उहाँ रुझिया बिरालो जस्तो हुन्छ, श्रीमती नहुँदाखेरि चाहिँ फुकिया साँडै गरेर बसिरहेको छस् कति न।
फ्रिडम नि। अब के गर्नु, ऊ भएको बेला केही पनि गर्न पाइँदैन, ऊ नभए बेला गर्ने त हो नि, जे गर्न मन लाग्छ, त्यही भएर नाचे नि।
धेरै बाठो नहो, मेरो अगाडि बाठो भए जस्तै अरूको अगाडि पनि बाठो हो न। यता सुन, तर म मिलेर अब एक हप्ता जति अर्कै काम गर्नुपर्छ बुझिस्। मैले अफिसमा बिदा पनि मिलाइसकेँ।
ए ल, मैले कुरा बुझेँ है। हाम्रो दालचिनी नभए बेला दालचिनीको कुरा काट्ने होला हो।
ल बाबा नगर, त्यसको कुरा त्यो नहुँदाखेरि काट्न पर्छ त? त्यो दालचिनीको कुरा त त्यसकै अगाडि काट्न सक्छु नि म। कति न फुर्ती लाउँछस्।
ए बुढा, तिमी डाइरेक्टर भएर पैसा गन्ने हो? पैसा त काउन्टरले गन्ने हो। डाइरेक्टरले पैसा गन्नुहुन्न भनेर त शास्त्रमै लेखाएको छ लाइलोट पारा।
हेर न शास्त्र कुरा गरे, कति न शास्त्र पढ्या जस्तो। हेर बाबु, दिउँसभरि व्यापार गरुन्जेल काउन्टरले गन्छ, बेलुका व्यापार सिद्धिसकेपछि ठ्याक्क काउन्टरले डाइरेक्टरलाई बुझाउँछ अनि डाइरेक्टरले गन्छ।
हेर न त्यहाँ पैसा गने त, यी बुढालाई 2-4 लाख गर्न दियो भने त 8-10 वर्ष ल्याउने रहेछन्। अहिले बुढा यहाँ।
ए नगर न।
ए म गन्छु के?
मै गन्छु नि।
ए म गन्छु भने।
ए डाइरेक्टरले गन्ने।
काउन्टरले गन्ने भने।
नचाहिँदो कुरा नगर है। अब यसो गरौँ, गोला प्रथा गरौँ, गोलामा एउटामा गन्ने लेखौँ, एउटामा हेर्ने लेखौँ। जसलाई गन्ने पर्छ त्यसले गन्ने, हेर्ने पर्नेले हेरेर बस्ने।
ए हुँदैन हुँदैन, गोला प्रथा गर्दा तिमीले आफ्नै मात्र नाम लेख्यौ भने म डुब्दिनँ।
हेर न मुहार, बाउको विश्वास नगरे, आफ्नो नियत खराब छ अनि बाउलाई पनि त्यस्तै सोध्छ। ल गोला प्रथा नगर्ने भए के गर्ने?
ढ्याक उचालेर गर्ने नि। सोले फिल्म हेरे छैन? सोले फिल्ममा बिरु र जयमा कुरो नमिल्दाखेरि ढ्याक उचालेर गर्थे नि, हो त्यस्तै गर्ने। अहिलेको लागि तिमी बिरु, म जय लाइलोट। ल भन बुढा, तिमी कतापट्टिको लिने? यताको लिन्छौ कि यताको लिन्छौ?
म यो लिन्छु।
ए, यो लिने? त्यसो भने म यो है त।
ल।
यो हिमालपट्टिको चाहिँ म हो नि फेरि।
ल।
ल त्यो पैसा यता ल्याऊ, यता राख्नु पऱ्यो नि त अनि।
त्यहीँ राख्नु पर्ने?
अँ, राख्नु परेन त।
ल राख।
ल यो पैसा यहाँ छ, ल है त।
ल, ल।
तिमी यो, म यो।
अँ।
ए मलाई पर्यो। काउन्टर भने काउन्टर हो बुढा, लाइलेट पाराले। अब पैसा नि गनिन्छ, खल्तीमा नि हालिन्छ। ए बुढा, पैसा त छैन त, कहाँ गयो?
यता छ, यता। एकछिन है, यहाँ म पैसा गन्दैछु।
होइन, यो तिमी सिना छोरी किन जान्ने भयो कि? सांसद भएर पैसा गन्ने हो? हेर, सांसदले पैसा गन्दा गन्दै अख्तियार आएर रोङ याद पक्राउ गरेर यो पैसा कहाँबाट ल्यायो भन्यो भने के भन्छ?
त्यही त भने। ओ आमा, यो पैसा तिमीले गर्ने होइन, काउन्टरले गर्ने हो। खुर्कने यता ल्याऊ।
दिन्छु तँलाई। मेरो लगानीबाट व्यापार गर्न सुरु गरेपछि कमाएको पैसा मलाई दिनु पर्दैन? आफै राख्न खोज्ने। अबदेखि तिमीहरू बाउ छोराले कमाएको पैसा मलाई राख्न दिने। तिमीहरूलाई मैले महिनावारी तलब दिने हो। खुब आफै राख्ने भएका।
बा, यसरी आमाले महिनै पछि तलब दिन्छु भन्दा तपाईँलाई कस्तो लागिरहेछ? यो दलले जान चाहन्छ।
यो व्यापार पनि डाइरेक्टर काउन्टर दुइटैलाई नफाप्या हुनाले तुरुन्त अर्को नयाँ व्यापार सुरु गर्नु पर्ला जस्तो हामीलाई लागिरहेको।
के भयो नि हजुरलाई?
खोइ आँखामा के पर्यो के पर्यो भने।
ए त्यसरी मिच्नुहुन्न नि, खै म हेरिदिन्छु के भयो।
होइन के
के हो? म 2 दिन घर नआउँदा के हो तिमीहरूको चाल? तिमीलाई त म अहिले
के अरे कि अर्का छोरालाई त्यसो हात हाल्छस्?
हात हाल्छेस् होइन, म क्लाइम्याक्समा आउनु पर्यो यहाँ।
के हो क्लाइमेक्समा आउने नि? कथै सिद्धिया छैन क्लाइमेक्समा आउने।
तिम्रा कथा तिमी नै टुङ्ग्याएर बस। म 7 दिन माइत जाँदाखेरि यहाँ अर्की बुहारी भित्रियाको तिमीलाई लाज छैन?
हो त कराउँछस् कुरै नबुझिकन, जतिखेर नि क्लाइमेक्स क्लाइमेक्स, कसैको नभएका क्लाइमेक्स
यहाँ भन्दा बढी कुरो मैले के बुझ्नु पर्यो?
नगर त धेरै। हेर बिचरा नानीलाई कुरै नबुझिकन पछार दिइरहेछ, हेर न त्यहाँ।
के बुझ्नु पर्यो यत्रो यहाँ आँखाले देखेपछि? यसलाई पछार्ने मात्र नै टिपेर पनि फालिदिन्छु म।
होइन, के भन्छौ तिमी कुरै नबुझिकन? जे पायो त्यही नभन क्या। बिचरा यो रसभरि धेरै भला आदमी थियो क्या। हाम्रै ठुला बाको परेको म बेहोरौँला भन्ने युट्युब च्यानलको सञ्चालिका हुन् क्या यिनी।
ए त्यही भएर तिमीलाई कार्यक्रम सञ्चालनै गरे होला यहाँ बसेर होइन? सञ्चालन त राम्रै गरिदिरहेछिन् त। खुरुक्क यसलाई यहाँबाट निकालिहाल।
होइन के भन्छौ तिमी, अहिले किन निकाल्न पर्यो? अब ठुलाबाले यहाँ राख्नु भनेर भनेपछि ठुलाबा नआइकन त निकाल्न मिल्दैन।
चुप लाग तिमी। ठुलबाले भनेर हुन्छ, मैले भनेपछि खुरुक्क न निकाल्ने, त्यहाँ निकालिहाल्ने नि।
जे गर्नुपर्छ म गर्छु, त धेरै बाठी भएर नकरा। हिँड नानी, बिचरा कति दुख्यो होला।
भइदियो। आइन्दा यो केटीलाई मैले यो टोलतिर यसको मुख मात्र देखेँ भने राम्रो हुँदैन नि फेरि।
ल हेर त रिसा कि तिमीलाई त खुब रिस उठ्दो रहेछ नि है त्यो केटी यहाँ बसिया देख्दाखेरि। हामीलाई चाहिँ कम्ती चित्त दुख्या त्यो ढाडे बिरालो बेमानीसँग हिँड्दाखेरि मैले कहिल्यै भनेको थिएँ।
बेमान्छे त त्यस्तो नराम्रो मान्छे होइन नि त।
अनि यो नानी नि कहाँ नराम्री छ त, कस्तो भने मान्छे। त्यहाँ रुगा लाया लाए गरेर तातो पानी ल्याउन नानी भनेको तातो पानी तताएर ल्याएर दिए। त्यही बेलामा आँखामा धुलो पर्यो, आँखामा धुलो पर्यो नानी भनेको आँखामा हेर्दै थिएँ। तिमीले कहिले मलाई तातो पानी तताएर ल्याएर दिएको थियौ? जहिले पनि टाउको दुख्यो टाउको दुख्यो मात्रै भन्छौ नि।
धेर नगर है, यहाँ मलाई टाउको दुख्नु सुरु भइसक्यो।
ओ अब सुरु भइगयो नि, घर आउनु पाएको छैन टाउको दुख्न थाल्छ, ढाडे बिरालोसँग घुम्न जाँदा केही पनि हुँदैन। अनि
कराई पनि कति कालो बनाएर राखे, हेर कति भाँडा जम्मा पारे हो, हिजो अस्तिदेखिको जम्मा पारे हो क्या हो, एक टोकरी मागिसके अझ सिद्धिँदैन बा।
यस तिमीलाई भाँडा माझा चाहिँ एकदमै सहज है बुढा, खप्पारा तिमीले लिएरै आएको रहेछ नि।
नगर है बच्चा, तँ जस्तो फोहोर थाला खाने हो, हामी त सफा गरिवरी माझेर खान्छौँ, अनि तँ चाहिँ के गर्ला नि त्यो
लिएर देखेन ए आलु काट्न ला, तरकारी पकाउन ला, तरकारी पकाउन नि।
आलु किन काट्नु लाए? तँ मोराले पकाएको तरकारी खाइसक्नु पनि हुनु पर्यो नि, अस्ति पकाएको आलु काली पकाएको ज्वाना झोल जस्तो पकाएर मरे,
तिमीले मिठो पकाउँछौ। आमा अस्ति एक हप्ता माइत जाने बेला तिमीले पका खाना मैले खाँदाखेरि झन्डै हस्पिटलमा गएर बस्न पर्यो।
त्यो त खान नपाएर होला नि मरे।
तिमीले भाँडा माझ्ने, मैले तरकारी पकाउनु पर्ने हो र भने।
थाहा छैन मलाई, तेरै आमा र सानीमालाई सोध्न। अब तेरी आमा नेता भएपछि त सधैँ मैले माझिराखेको त हो नि। तेरी आमालाई उद्घाटन गर्दा भाषण गर्दा फुर्सद छैन, सानीमाले मोबाइल यसो हेरेर कपाल फर्लक्क पल्टाउँदा फुर्सद छैन। तँ र लाइले पाराले कहाँ कहाँ बराल लिएर हिँड्ने हो, अनि तेरो बाउले नमाझेर कसले ए तेरो बाउ त मै हो नि, अनि मैले नमाझेर कसले माझ्छ त?
साँच्ची ए बा, नारीलाई हेप्न हुन्न, पेल्न हुन्न, पछाडि पार्न हुन्न भनेर भन्छन्। तिमीले चाहिँ अहिलेसम्म आमालाई पछाडि पारेको छौ कि छैनौ?
मैले पछाडि पारे होइन, तेरी आमाले चाहिँ पछाडि पारी मलाई। राजनीतिमा नि मलाई उछिनेर ऊ अगाडि बढी सांसद भइसके पछाडि पारिहाली। अब घरबाट निस्किने बेला नि ऊ बिहानै निस्किन्छ, म अलि ढिला निस्किन्छु, पछाडि पारिहाली। अब हुँदा हुँदा मोटरसाइकलमा ऊ चलाउने मान्छे, म पछाडि बस्ने मान्छे, अनि मलाई पछाडि पारे पारे गरिहाली।
तर एउटा कुरामा चाहिँ तिमीले आमालाई पछाडि पारेको छौ है बा लाइलोट पाराले।
के भन्छ यो मरो, तेरी आमालाई के कुरा पछाडि पार्ने?
ल साइकल चलाउने कुरामा तिमीले पछाडि पारेको छैनौ? साइकल चलाउँदा छँदै तिमीले अगाडि चलाउने, आमा पछाडि बस्ने त हो नि लाइलोट पाराले।
जे होस् यो लालिटे मरोले कहिलेकाहीँ कुरो चाहिँ ठिक गर्छ।
भिनाजु खै छोटो म माझ्छु भाँडा।
ल भयो, धेरै नाटक नगरौँ। 364 दिन हेरेर बस्ने, 65औँ दिन आएर माध्यौँ कि।
ओइ गीता, तँ चाहिँ भान्सामा किन नि?
यहाँ भिनाजुले भाँडा माझेको देखेर यस्तो सघाउँ कि भनेर आएको के।
परेको छैन तैँले सघाउनु, भिनाजुले माझिहाल्छ, लु हिँड जाऊ।
त्यही त सधैँ माझिरहेको त हो नि।
ओइ दले, तैँले यो तरकारी पकाइसकेपछि माथि कौसीमा एक बाटा लुगा ठिक पारेको छु, त्यो खुर्क धुने।
ए सक्दिनँ म, बा छँदैछ नि, बाले धोइहाल्छ नि लाइलोट पाराले।
मलाई लुगा धुन त मरिकाटै आउँदैन। यो लुगा धुनुभन्दा त यही भाँडा माझ्नै ठिक छ, म भाँडा माझ्छु।
बाउ छोरा भएर जसले धोइदिन्छ त्यो धुनी। ल हिँड कि त तँ मात्रै जाऊ।
ए ल तिमीले भाँडा त सोलिडै माझ्दा रहेछौ। अब तिमी र म मिलेर एउटा लाइलोट पाराको होटेल खोलौँ। तिमी चाहिँ भाँडा माझ्ने, म चाहिँ खाना पकाउने कुक।
के को कुक? धेरै नभुक, घर आएर राम्रोसित पकाउनु जाने छैन, होटेल खोल्ने कुरा गर्छ। आज मलाई मिठो बनाएर खुवा त, अनि दुनियाँलाई खुवाउला।
हस्।
ओहो दिदी नमस्कार।
नमस्कार बाल भाइ, नमस्कार।
अनि हजुरको घर यही हो?
मिलाउनु भयो हजुरले त फ्याट्टै एकैचोटिमा मिलाउनु भयो। हजुर त एकदम बौद्धिक हुनुहुँदो रहेछ।
अनि हाम्रो खानदानै बौद्धिक छ नि त दिदी। अनि कता निस्किनु भयो, बाहिरतिर?
यो पनि मिलाउनु भयो, कस्तो बौद्धिक, म बाहिरै जान ला हो।
अनि खानापिना भएरै त जान लाग्नुभयो होला नि, होइन दिदी?
यो पनि मिलाउनु भयो। अहिले चाहिँ तपाईँ बौद्धिक भनेर मलाई पुरै विश्वास लाग्यो। ल साँच्चै एउटा कुरा सोधौँ सोधौँ भएको छ, सोधौँ?
सोध्नु न सोध्नु दिदी, मलाई बाल मतलब छैन, एउटा मात्रै के हजारवटा सोधे पनि हुन्छ दिदी।
तपाईँको टाउकोमा एउटा पनि कपाल नहुँदा अलि चिन्ता लाग्दैन?
कपाल नहुँदा के को चिन्ता दिदी, बरु कपाल भयो भने चाहिँ चिन्ता लाग्छ मलाई।
कपाल भए चिन्ता रे, कपाल भएपछि चाहिँ के को चिन्ता नि?
कुन साबुनले नुहाउने, कुन स्याम्पूले नुहाउने, आफूलाई त नो चिन्ता दिदी। काठमाडौँमा पानी पनि छैन, आफूलाई बाल मतलब पनि छैन।
त्यो त हो, तर बिहान उठ्दा चाहिँ एउटा समस्या हुन्छ होला है।
के समस्या दिदी?
अब मुख धुने बेलामा कहाँसँग धुने भनेर।
अब दिदीले मलाई व्यङ्ग्य हान्न खोज्नु भयो होला, व्यङ्ग्य हाने हान्नुहोस्, नहाने नहान्नुहोस्, मलाई बाल मतलब छैन दिदी। ल म त लागेँ।
तिमी पनि लागे लाग, मलाई पनि बाल मतलब छैन।
जिरे खुर्सानी।
भन न, तिमी टाइम मिलाउ न, म त टाइम मिलाइहाल्छु नि। ए म राख्छु है अहिले। का डल्ले साउ हो कि क्या हो? बुलेटमा हिँड्थ्यो, अहिले त साइकलमा आएछ। के गडबड गरेछ क्या हो यसले? डल्ले साउ, यो मासा के हो यो? वेट घटाउनलाई यो साइकल चढेको कि हाइट बढाउनलाई यो साइकल चढेको? कि तिम्रो नयाँ बुलेट हो?
चाहिने कुरा गर्नुपर्छ नि। अब कहीँ यो साइकल पनि बुलेट हुन्छ।
तिमीले जे चढ्छ त्यो मलाई बुलेट जस्तो लाग्छ। अनि त्यो बुलेट चाहिँ खोइ नि?
गयो, मेरो त दुइटै बुलेट गयो नि।
यो मासा के भन्छ यो डल्ले साउ?
मेरो त बाइक पनि गयो, श्रीमती पनि गयो, डिभोर्स भयो नि।
ए त्यही भएर यो अनुहार रसिलो हँसिलो भएको। अनि डिभोर्स चाहिँ कसरी भयो नि?
अब बुलेटले कामै गर्न छोड्यो नि त। अब कहिले चाहिँ नि साइलेन्सरबाट चाहिँ नि धुवा कालो फाल्छ, कहिले इन्जिनले चाहिँ तपाईँको कामै गर्दैन, कहिले के हुने कहिले के हुने कहिले के हुने भएर मैले त दुइटैलाई हुत्याइदिएँ।
पहिले त तिमीले बुढीलाई तिमी बुलेट हो भने म त्यसको साइलेन्सर भन्थ्यो त। अनि बुलेट मात्रै गयो कि घर जग्गा पनि गयो?
गयो गयो, एउटा घर पनि गयो, ब्याङ्कमा भएको पैसा पनि गयो।
ए ल बढाइ छ, ल बढाइ छ।
ल अब श्रीमती गयो, ब्याङ्कमा भएको पैसा गयो भनिरहेको छु, अब बधाई छ भन्छ।
तेरि त्यसको लागि बनाइदिए हो त मैले।
अनि के को बधाई दिया त?
अब त्यो तिम्रो फुपू श्रीमतीको छिट्टै नै म्युजिक भिडियो हेर्न पाइन्छ नि, त्यही भएर बनाइदिएको। अब त्यो म्युजिक भिडियो चाहिँ त्यो मेरो युट्युबमा अपलोड गर्नुपर्छ है।
बरु त्यसबाट आएको अलिकति पैसा चाहिँ म तिमीलाई दिउँला। ट्रेडिङमा पर्यो भन्ने त कुरो छोडिदेऊ। हेर त्यो तिम्रो घर जग्गा त म दिन सक्दिनँ। अब सानो सानो बाइक किनिदिउँला नि, त्यो बाइक तिम्रो लागि त बुलेटै हुन्छ नि।
ए वाइयात
पुरायो डल्लेको बुलेट बुढीले, डल्लेको बुलेट बुढीले।
ल हेर, हेर्दा हेर्दै डल्ले साउ पनि सडकमै आयो है।
अनि के म सडकमा भए तपाईँ आकाशमा हुनुहुन्छ त?
ल हेर न, यिनलाई फेरि बोल्नै नआउने। अब मैले त्यस्तो भन्न खोजे हो त, अब सधैँ मोटरसाइकलमा हिँड्ने मान्छे आज साइकलमा हिँड्नु भयो भनेर पो भन्या त।
अनि यो पनि त मोटरसाइकलै हो नि।
कसरी नि?
कसरी रे? यी यो मोटर, यो साइकल, अनि भएन मोटरसाइकल?
त्यसो भए यो डल्ले यो साइकल, डल्ले साइकल भने भएन त। अनि अब के छ त विचार?
अब राम्री केटी खोजेर घरजम गर्ने विचार छ।
अब तिमीसँग राम्रो केटी त को आउला र, सेकेन्ड ह्यान्डसम्म आउँछन् कि?
सेकेन्ड ह्यान्ड होइन कि फर्स्ट ह्यान्डै ल्याएर देखाउँछु। ल अहिले म लागेँ।
अनि के केटी खोज्नु?
कहाँको केटी खोज्नु नि, बिहे नै फिक्स गर्न।
हेर न त्यहाँ डल्ले साउको फुर्ती।
नमस्कार नमस्कार। केही थियो कि तपाईँहरूको?
खास त केही थिएन हजुर, एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा आइदिनुहुन्छ कि भनेर हो।
ए भइहाल्छ नि, म आइहाल्छु नि। बरु कहाँ आउनु ठाउँ?
हजुरलाई होइन हजुर, सांसदज्यूलाई बोलाउन आएको।
ए सांसदै चाहिने? म पनि पूर्व सांसद हुँदै हुँ, अहिले वरिष्ठ नेता हुँदै हुँ, म आएर हुन्न?
यो पटक मान्यज्यू नै चाहिन्छ हजुर, त्यो पनि महिला।
अब महिला नै चाहिँ किन नि?
अब महिलाको विषयमा महिलाले नै बोल्दा राम्रो हुन्थ्यो कि भनेर हजुर।
त्यो त हो तैपनि।
नमस्कार हजुर।
नमस्कार। नमस्कार। ल के पर भन्नुहोस्?
एउटा सानो कार्यक्रम राखेको थियो, हजुरले प्रमुख अतिथि बनिदिनु पर्यो।
कस्तो कार्यक्रम हो नि?
गाउँमा पिछडिएका, हेपिएका, पेलिएका नारीहरूको विषयमा बोल्नुपर्ने एउटा विचार गोष्ठी हो हजुर।
अनि कार्यक्रम चाहिँ कहाँ गर्दै हुनुहुन्छ नि?
यी हो हजुर, पाँच तारे होटलमा।
हामीले राम्रै व्यवस्था गरेका छौँ हजुर, चिन्ता लिनु पर्दैन।
ठुल्ठुला पोस्टमा भएका महिलाहरू पनि उपस्थित हुन्छन् हजुर।
डिनर सहित ककटेल पार्टीको पनि व्यवस्था छ हजुर। खानपिन उतै गर्नुपर्छ सपरिवारै।
ए भनेपछि खर्च त राम्रै किसिमले गर्न लाग्नु आएर छ त।
गर्नु परिगयो नि हजुर।
लु भो, मलाई यस्ता पाँच तारे होटलमा गर्ने कार्यक्रममा सहभागी हुनु छैन। गाउँमा पेलिएका पिछडिएका महिलाहरूको बारेमा कार्यक्रम गर्ने पनि भन्ने, अनि पाँच तारे होटलमा कार्यक्रम राख्ने?
अन्त राख्दा डोनरले पत्याउँदैन नि हजुर।
डोनरले पत्याउँदैन भन्दैमा तपाईँहरूले आफ्नो स्वार्थको लागि कार्यक्रम राख्ने? वास्तविक पीडितहरूको लागि आवाज उठाउनको लागि कार्यक्रम गर्ने। नारीलाई किन हेपिन्छ, कसरी पेलिन्छ भन्ने कुरा त उनीहरूकै बिचमा गएर बोल्ने कुरा हो। फाइभ स्टार होटलमा गएर बोलेर हुन्छ? त्यसैले यस्ता कार्यक्रममा म जाँदिनँ। त्यो पाँच तारे होटलमा गर्ने खर्च त गाउँका पिछडिएका पेलिएका महिलाहरूलाई सहयोग गरे हुन्छ नि। त्यस्तो कार्यक्रममा चाहिँ जाने हो भने मलाई भन्नुहोस्, म जान्छु। अहिलेलाई म जान सक्दिनँ।
हस् हजुर।
जिन्दगीमा पहिलोपट्टि तिमीसिना छोरीले एकदम राम्रो कुरा गरी। बुढीबाट यस्तो कुरो सुन्न पाउनु पनि मेरो भाग्यको कुरो हो। खपरा त मैले नि लिएर आएकै रहेछु।
आखिरी कसको सङ्गत बुढाको? बुढो नै इमान्दारी भएपछि बुढी इमान्दारी हुनु परेन त।
होइन, यसरी इमान्दारको सङ्ख्या बढ्दै गयो भने त देश बन्छ कि क्या?
यत्रो दिनपछि आएको छु, एकछिन त मलाई नि हेर न भाइ।
अब किन हेर्नु नि, तिमीलाई सधैँ हेरिरहेको त हो नि। अब यहाँ कस्ता राम्रा राम्रा फोटा हेर्न छोडेर तिमीलाई के गर्ने हेर्नु?
होइन, घरमा इन्टरनेट काटेको छु भन्थ्यो त मुन्द्रेले, फेरि कसरी चलाउन थाल्यो फेसबुक?
तिम्रा घरमा इन्टरनेट नहुँदैमा रोकिन्छ मेरो फेसबुकको यात्रा? हाम्रा मोबाइलमा नेट हुँदैन?
ए मोबाइलमा छुट्टै चलाउनु मिल्ने नेट पनि हुन्छ र? अनि त्यो मोबाइलमा छुट्टै चलाउनु मिल्ने नेटलाई चाहिँ के भन्छन् त भाइ?
3G 4G भन्छन् भोक्लायो जी। अब प्रविधि यस्तो फास्ट छ, आफ्नो बुढो भने ल्यान्डलाइन फोन जस्तो टिर्र टिर्र बज्ने, उठाउने र राख्ने मात्रै।
म त ल्यान्डलाइन जस्तो, तिमी चाहिँ के जस्तो छेउ त?
म त आइफोन जस्तो नि, यसो गरेपछि खुल्ने।
त्यही भएर त बेला बेला तातिरहेछौ नि, ह्याङ पनि भइरहेछ अनि चार्ज गरिराख्नुपर्छ।
धेरै बढ्ता हुने होइन है अहिले फेरि।
झन् झन् राम्री भइछौ है, कुन साबुनले मुख्दैछौ?
साबुनले मुख धोएर मात्रै राम्री होइन्छ, क्रिम पाउडर धस्यो नि।
अनि यसरी घर बस्दा पनि क्रिम पाउडर धसिराख्नु पर्छ त?
घस्छु त, घरमा बस्दा धस्ने त हो नि। तिमीले अहिलेसम्म कहीँ घुम्न जाउँ भनेर बाहिर घुम्न लया छौ, जाउँ भने छौ?
तिमीलाई झन् उतै ड्युटीमा बोलाउला, उतै घुमौला भन्ने सुर थियो, के गर्नु जाहिरै गइगयो दालचिनी।
ए त्यही ढोकामा बसेर सलट ठोक्ने जाहिर पनि गयो? कसरी गयो?
तिम्रो स्वर जसरी गयो मेरो जागिर नि त्यसै गरी गयो।
अब के गरेर खाने त? मलाई त पाल्ला जस्तो छैन त।
तिमी यति राम्री छौ, दुई चार कक्षा पढेकी नि छौ, आफूले नि केही काम गर न भन्ने बेलामा चाहिँ नारीलाई हेप्छौ भनेर भन्छौ। नारीको काम चाहिँ खालि दिउँसभरि फेसबुक चलाएर मात्रै बस्ने हो त।
अनि के गर्नु त? तिमीले जस्तो सलट ठोक्दै हिँड्नु पर्यो म? धेरै न्युनो खोज है, क्लाइमेक्समा आउनु पर्यो म?
लु भो भो, क्लाइमेक्समा नआइहाल, अहिलेलाई मध्यान्तरै ठिक छ, कथा अझै बाँकी छ। एक कप मिठो चिया बनाइदेऊ न भाइ।
सक्दिनँ म, एक कप चिया आफै पकाएर खान सकिँदैन? आफूलाई यहाँ टाउको दुखेर मर्नु भइरहेछ।
ए म रातभरि नाइट बसमा चिसो हावा खाँदै नसुती नसुती आउने को चाहिँ टाउको नदुख्ने, तिमी चाहिँ रातभरि घर सुतेर उठ्ने को चाहिँ टाउको दुख्ने। होइन तिम्रो कस्तो खालको टाउको हो? तिम्रो टाउको त्यस्तो कि मेरो भाग्य त्यस्तो भाइ?
तिम्रै भाग्य त्यस्तो हो, मेरो टाउको त यस्तै हो, दुखिरहन्छ।
कहिलेसम्म दुखिरहेछ त भाइ? पेन्सनै पकाउँछ कि क्या हो?
पकाउँछ पकाउँछ।
अहिलेलाई चाहिँ चिया पकाउ न त।
सक्दिनँ भने सुनेनौ, कति कराइरह।
होइन तिमीले मलाई हेपेकै हो, म चाहिँ क्लाइमेक्समा आउनु पर्यो।
तिमी के को क्लाइमेक्समा आउँछौ नि? मध्यान्तरमै कथा सिद्धेला जस्तो छ।
खुरुक्क एक कप चिया बनाएर ल्याउँछौ कि ल्याउँदिनौ?
ल्याउँदिन।
होइन मैले भने पनि मान्दिनौ?
मान्दिन।
होइन यो त अति हो, त्यो मोबाइल खुरुक्क त्यहाँ राखेर भित्र जाऊ त।
जान्न भने जान्न, के गर्छौ?
खुरुक्क भित्र जाऊ भने नत्र
नत्र के?
नत्र म आफै जान्छु।
कति न तल आउला भन्ठाने होला, माइत बाबाआमाले तल आउनु नसकेका छोरी पो हुँ त। कति न तल आउन खोज्ने। कथा क्लाइमेक्समा जाला जस्तो छैन, दृश्य परिवर्तन गर्नु पर्ला जस्तो छ।
ओहो, तँलाई यसरी साइकलमा राखेर हिँड्यो भने 2-4 दिनमा मेरो साइकलको रिङ पुच्चिने चाहिँ ग्यारेन्टी छ। कति मोटाएको ए बाबा।
हेर नि त्यहाँ भनेको, ज्यान बनाउनु परेन, हेर्दाखेरि पनि सांसद जस्तो त देखिनु पर्यो नि।
ज्यान मात्र सांसद जस्तो देखेर हुन्छ, काम गर्नु पर्यो नि। धेरै मोटाउने होइन है, जनताको पसिना चुसेर देशको ढुकुटी रित्याएर हेर हेर खाएर मोटाएको भन्छन्। यहाँ मेरो स्वच्छ छविको उसमा दाग लाग्ला भन्दा फेरि पहिला त म त एकदम स्वच्छ छविको सभासद हुँ, फेरि बुढी चाहिँ एकदम घुसिया रहेछ भन्लान्। अब हाम्रो पाला 601 सांसद बढी भयो भनेर विरोध गर्थे, अहिले त गल्ली गल्लीमा सांसद, कति सांसद बाबा। अहिले त घरको छतबाट ढुङ्गा खसेर लाग्यो भने कि सांसदलाई लाग्छ कि मन्त्रीलाई लाग्छ। पहिला पहिला नेताले जनता चिन्दैन थिए, अहिले त जनताले नेता चिन्न छोडे, कति बढेका।
भो भो बढी नबोल, मलाई पनि दुई चारजनाले चिन्छन् क्या, बाटा भेट्यो कि नमस्कार सांसदज्यू भन्छ।
गरे तँलाई हेर, पूर्व सभासद एकदम स्वच्छ छविको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको ऊ सांसदको श्रीमती भनेर मेरो इज्जतले मेरो गुडविलले तँलाई नमस्ते गरे।
ओ पूर्व सभासदज्यू नमस्कार।
नमस्कार नमस्कार
नमस्कार सांसदज्यू।
नमस्कार नमस्कार।
देखिस् त, पहिलो नमस्ते कसले खायो? सबले चिन्छन् मलाई भन्थे नि, पहिला त मैले नमस्ते खाएँ त।
अनि के हो त यो?
के हुनु नि, यो पूर्व सभासद हो, ऊ वर्तमान सांसद हो, यो कोट हो, यो साइकल हो, यो साइकलको घन्टी हो, यो राष्ट्रिय झन्डा हो, अरू चिज त चिन्न छोडेछौ, राष्ट्रिय झन्डा त चिन्छ होला नि।
ओहो, यत्रो माननीय सांसद भएर साइकलमा?
साइकलमा नहिँडेर के तपाईँको काँधा चढेर हिँड्ने त?
सांसद हुने बित्तिकै महँगै गाडीमा चढ्नुपर्छ भन्ने छ र?
के हेलिकप्टर चार्टर गरेर उड्नु पर्यो?
मैले त्यस्तो भन्न खोजे होइन, यस्तो सांसद जस्तो मान्छे साइकलमा हिँड्दा सुरक्षा हुँदैन कि भनेर मात्रै हो।
सुरक्षा? अब नराम्रो काम गरेर हिँड्ने, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनलाई पो सुरक्षा डर, कतिखेर कसले के गरिदिने हो। हामी स्वच्छ छविको इमान्दार मान्छेलाई के को डर? तपाईँहरू नि गजबकै कुरा गर्नुहुन्छ है। अहिले महँगो चिल्लो गाडीमा आएको भए ऊ देशको ढुकुटी रित्याएर जनतालाई चुसेर हेर महँगो गाडी चढ्या भनेर भन्नुहुन्थ्यो। अब साइकलमा हिँड्दा पनि किन साइकलमा हिँड्या भन्नुहुन्छ, केही गरी नि सुख छैन क्या तपाईँहरूसित।
आजकल त उपहार दिने चलन आएको छ नि, कतै हजुरलाई पनि गाडी उपहार आएछ कि भन्न खोजे मात्रै हो।
गाडी त के सारी उपहार आयो नि बहिष्कार गर्छु म।
जनता अगाडि देखेर मात्रै यस्तो भन्नुभयो, पाए कसले लिँदैन र?
हेर्नुहोस्, म त्यस्तो नेता होइन, केही गरेर देखाउने नेता हो।
अब बैठकमा सुर्ती मलेर देखाइहाल्नुभयो, बैठकमा सुतेर देखाइहाल्नुभयो, अब योभन्दा के छ र बाँकी देखाउन?
ए त्यो त रातभरि नेताले घरमा सोद्धा सोद्धा रातै बितेछ अनि बैठकमा गएर निदाएको नि।
अनि रातभरि किन सोच्या त देशमा कसरी विकास गर्ने भनेर?
होइन, बैठकमा कुन स्टाइलले सुत्दाखेरि फेसबुकमा कतिको लाइक आउँछ भनेर नि।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म,